नमस्ते,
हजुरको नाम के हो?
मेरो नाम शिवलाल हो।
शिवलाल भुसाल।
भुसाल।
अहिले भुसाल भन्नुहुन्छ।
हजुर, भुसाल छ।
अनि अहिले कहाँ बस्नुहुन्छ हजुर?
अहिले त हामी यही छत्रदेव चारको अब चाहिने जो भुवन डाँडा भन्ने ठाउँमा बस्छौँ।
भुवन डाँडा भन्ने, भुवन डाँडा बस्नुहुन्छ। यो भुवन डाँडामा हजुरहरू कताबाट आउनुभएछ?
भुवन डाँडामा आउँदाखेरि अब चाहिँ जो आएर बिचमा बस्नुभएछ माथि।
ए, कोट भन्ने स्थानमा।
हाम्रो यो माथिका कोटदेखि यसो यता कोटदेखि पूर्व दिशातिर बस्नुभएछ।
त्यसलाई के ठाउँ भन्छ?
अब त्यसलाई त हट्टी बजार पनि भन्छ।
हटिया बजार भन्छ। हजुर हजुर
हट्टी बजार भन्छ। त्यहाँ नेवार टोलो थियो, अहिले त सिद्धिसके कता कता गएर।
हजुर हजुर हजुर। नेवारको पनि बसोबास थियो?
त्यो त अहिले पनि छ, अघि पनि थियो, हामीले त्यही जान्यौँ।
छ। हजुर हजुर हजुर। हजुर कति वर्षको उमेर भयो?
म 2 साल।
ए, 2 सालको जन्म।
हजुर।
अनि हजुरहरू यो ठाउँमा कुन ठाउँबाट आउनुभएछ?
आउँदा त्यही त आँधी खोलाबाट आएर त्यहाँ बस्नुभएछ।
स्याङ्जाको आँधी खोला।
स्याङ्जाको आँधी खोला हो अरे, त्यहाँबाट आएर त्यहाँ बस्नुभएछ।
हजुर
अन्त कता कता बस्नुभयो त्यो हामीलाई पनि थाहा भएन।
हजुर
त्यहाँदेखि अथवा भनौँ न त्यहाँदेखि आएर यहाँ बसेछन् कि जस्तो पनि लाग्छ एक भाइ
हजुर हजुर
यही घडेरीमा अथवा ओल्तिर होला, यो घरमा होला, हामीले त जानेनौँ।
हजुर।
त्यहाँबाट चाहिँ जो वामदेव भन्ने नाम हो अरे।
वामदेव आदि खोलाबाट यहाँ छत्रदेवमा आउँदा वामदेव एक्लै आउनुभयो?
आउँदा वामदेव एक्लै आउनुभयो।
हजुर।
त्यहाँबाट चाहिँ जो वामदेव एक्लै आइसकेपछि त्यहाँ कसो कसो भयो, त्यहाँ ल्यारक्क यता बाटा ओरी लाग्नु भएछ, बाटा पोरीबाट ओरी लाग्नु भएछ।
हजुर हजुर हजुर
ओरी लगाइसकेपछि त्यो यता जाँदाखेरि निक्लिँदाखेरि हामी मूल बाटो निक्लिँदाखेरि त्यो घर घडेरी पर्छ चाहिँ जो हाम्रो दाहिने आङ्गोतिर।
हजुर।
त्यहाँबाट चाहिँ लिएर यतातिर झर्नु भएछ।
तर कतै कतै यो भन्ने गरेको वा कुनै कुनै इतिहासहरूमा भेट्ने गरेको इतिहास अनुसार, तर भुसालहरू जुम्लाको रिजु क्षेत्रबाट विभिन्न ठाउँमा बसाइसराई गर्ने क्रम देखिन्छ। यो हजुरलाई कतिसम्म जानकारी छ?
त्यो अरू जानकारी छैन, फेरि अरू जानकारी छैन।
अरू जानकारी छैन। हजुर आदि खोलादेखि आउनुभएको सम्मको जानकारी छ।
अब आदि खोलाबाट आउनु भएको अरे मात्रै छ, हामीले देखे जानेको होइन।
हजुर हजुर हजुर।
हाम्रा बुवाहरूले पनि तपरे देख्न जान्नु भएन, बुढाबाहरूले सम्म अलिकति चाहिन्छ उहाँहरूले बुवाहरूसँग कुरा गर्नुभयो, बुवाहरूले हामीसँग यस्तै अन्तर्वार्ता गर्दाखेरि कहाँबाट हो त के हो त भनेर अन्तर्वार्ता गर्दाखेरि त्यहाँबाट फेरि यतातिर लपक्क एक भाइ यता लाग्नुभएछ, अरू भाइ त कता कता लाग्नुभयो त्यो पनि हामीले भन्न सक्दैनौँ।
हजुर। तर एउटा यो भुसालहरूमा पनि यो पूजा गर्ने चलन छ नि, कुनै कालरात्रि पूजा गर्नुहुन्छ, कुन दिवाली पूजा गर्नुहुन्छ, यो सन्दर्भमा हजुरलाई के जानकारी छ त?
त्यही त मैले भनिराखेको छु। यो सन्दर्भमा हो त्यही जानकारी नभएर अरू भुसालहरूले मैले भनिसकेँ, दसैँको अष्टमीका दिन,
हजुर हजुर हजुर। दसैँको अष्टमीको दिन।
अष्टमीको दिन आधा जुन भित्र अघि त घडी होइन्छ नि के हो,
हजुर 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 हजुर
मैले अनुभव गरेको कि आधा जुन भित्र आधा जुन बाहिर भएपछि आधा आधा रात हुन्थ्यो अरे।
हजुर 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 हजुर
त्यही आधा जुन त्यहाँ देखिएका बेलामा यो घरको धुरी खाँबामा लगेर तालामाथि
हजुर।
बलि दिन्थे अरे।
ए, त्यतिखेर बलि प्रथा त्यतिखेर थियो।
हो त्यतिखेर हो, त्यसो भएर त्यो आधा रातमा दिन्थे अरे।
ए हजुर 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 हजुर।
यहाँदेखिका भुसालको अहिले पनि चलन त्यही छ,
हजुर। अहिले रातिमा दिने चलन छैन?
रातिया दिने चलन छ अहिले पनि, त्यो चलन अहिले पनि छ, बराबर रातिमा दिने चलन अरू भुसालको पनि छ।
अहिले पनि छ? ए हजुर छ।
तर अरू भुसालको पनि गोत्र धनञ्जय, गोत्र हाम्रो पनि धनञ्जय।
धनञ्जय। कुलको नाम पनि दारेमष्ट।
अब कुलको नामबाट चाहिँ दारेमुष्ट भन्ने जान्ने होइन, हाम्रा सेताबरा हुन् भन्ने हामीले सेताबरा भन्ने गरिन्छ।
हजुर। सेताबरा भन्ने गरिन्छ। हजुर हजुर।
अब त्यसो भएर जाइन्छ यहाँ भुसाल त
गोत्र भने सबै भुसालहरूको
उनी भुसालको र हाम्रो गोत्र एउटै भयो हो।
धनञ्जय हो। हजुर
त्यसो भएर जाइन्छ। भुसालमा सोलीडोली अघि चलाइन्न, त्यो अहिले मिचेर पनि कोही प्रेम भावले जो जानिला छेकेर छेकिएन।
हजुर।
हामीले माग्न गएर केटाकेटी जुटाएर भुसाल भुसाल
तर एउटै गोत्रमा त कुनै पनि हालतमा बिहे गर्नुहुन्न भन्ने चलन छ नि।
यो हो। त्यही भएर अन्तको भुसाल यो भुसाल नभएर अन्तको पनि धनञ्जय गोत्र भएको त जात्रै मैले त अरू अरू जातियाको त देखिनँ, अथवा मैले नदेखेको कुरा म त्यतिका लेखापढ गरेको मान्छे पनि होइन, होइन त्यतिका नै लेखापढी गर्दै नगरेको।
हजुर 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 हजुर
अघि त चाहिन्छ हलो कोदालो गरेर चाहिन्छ खाइराखेको, पढ्ने भन्ने कुरा पनि अब कस्तो पढियो कस्तो पढियो।
हजुर।
त्यसो भएर चाहिँ नि हामीले त्यही भएर यो कहाँबाट के कसरी आएका छन् हाम्रा भुसालले त त्यो मध्याह रातमा धुरीखाँपा लगेर बासा बसेको पाठो काट्छन्
ए, अब त्यो खोजी नीति गर्न जरुरी देखियो।
होइन। त्यही त हामीले फेरि त्यो रातिमा भाषा बसेको चिज होइन,
हजुर हजुर। रातिमा बलि दिने चलन छैन।
अब राति यहाँ बलि दिने ओर्ने चलन हामीले गर्दैनौँ।
हो। हजुर
हो त्यसो भएर वहीँपछि पाटा काट्न पऱ्यो भने रातको कुरा हामीले गर्दै गर्दैनौँ।
हजुर।
हो त्यसो भएर यो कहाँको हो त हाम्रो यो पुर्खा बुटोल गएर 3 वर्ष बसेँ, कोही त त्यहाँ त चारो तर्फका मान्छे आएका हुन्छन् नि।
हुन त यो भुसालहरू विभिन्न ठाउँमा छरिएर बस्नुभएको छ।
छ।
जस्तै दाङ जिल्लामा पनि प्रशस्त थुप्रै हुनुहुन्छ भुसालहरू। त्यसै गरी आएर स्याङ्जामा पनि अहिले पनि हुनुहुन्छ। त्यसरी पर्वतमा हुनुहुन्छ, अर्घाखाँचीमा हुनुहुन्छ, त्यसै गरी गुल्मीमा त्यस्तै हुनुहुन्छ।
हाम्रो अर्घाखाँचीभरिमा यो हाम्रो मिल्दो भुसाल छैन।
हजुर हजुर हजुर।
भुसाल त छन् जहाँ पनि।
अहिले हजुरहरूसँग दिवाली गर्ने जम्मा कतिजना हुनुहुन्छ होला यो ठाउँमा, छत्रदेवमा?
यो ठाउँमा छ त देवमा त कति छन् कति छन्। अब उनीहरूले त दसैँ गर्छन्, दसैँको कालारात्रि गर्छन् उनले।
हजुर।
हामीले दसैँको कालारात्रि गर्दैनौँ। कामी आओस् दमाई आओस् उनले बलैनभित्र पस्न दिनन्। हामीले दलना अब जान्छ त्यो दुर्गा लागेपछि पनि दिन्छौँ। पानी नलाग्ने जातलाई त भित्र जान दिने कुरा भएन।
हजुर।
वहीँपछि गएर बस्ने ठाउँमा पनि हामीले त्यसलाई वर्जित हिउँदे दसैँमा पनि गर्दैनौँ, बर्खे दसैँमा पनि गर्दैनौँ, होइन।
हजुर
त्यसो भएर यो कहाँ कसरी यो कहाँबाट आएर रहेछन्, हाम्रो यो ज्वरो कहाँको रहेछ
हजुर हजुर।
भनेर यो खोज्न लाग्छ।
त्यही भएर अहिले के भन्ने गरिन्छ भने विभिन्न ठाउँमा बसोबास गर्ने क्रममा यो रिजालहरू नै भुसाल हो भन्ने पनि गरिन्छ कतै कतै, होइन? त्यो इतिहासहरूमा पनि कुनै कुनै इतिहासहरूमा पनि त्यस्तो देख्ने गरिन्छ। अब त्यसै गरी बसाइसराईको क्रममा जब ग्रेटर नेपाल भन्ने थियो, होइन, ठुलो विशाल नेपालको समयमा कुमाउँ गढवालमा पनि यो भुसाल थरसँग मिल्दाजुल्दा व्यक्तिहरू त्यहाँ पनि हुनुहुन्छ।
हुनुहुन्छ।
अनि अर्को किंवदन्ती अनुसारले के भनिन्छ भने पाँच भाइ मध्येमा कुनै कुमाउँ गढवालतिर बस्नुभयो, अहिले त्यो इन्डियामा पर्छ, पहिला नेपालमै थियो, होइन?
थियो।
नेपालमै जस्तो सिक्किम, दार्जिलिङ, कुमाउँ गढवाल सबै नेपालको अवस्थै भूभाग हुने समयमा त्यो ठाउँबाट बसोबास गर्ने क्रममा कतै इन्डियामा पनि हुनुहुन्छ, अहिले पनि वर्तमान समयमा जो इन्डिया भन्ने गरिन्छ त्यहाँ पनि हुनुहुन्छ भन्ने गरिन्छ। कतै जुम्लातिर, कतै पूर्वको विभिन्न झापामा पनि हुनुहुन्छ, होइन? त्यसै गरी अब काठमाडौँ त केन्द्रीय स्थान भयो, राजधानीको कारणले गर्दा विभिन्न ठाउँबाट जानुभएको छ।
भयो। हो
अब हुनसक्छ बसाइसराई गर्ने क्रममा यो बिहान गइपुगेका, पूजा गर्न गइपुगेकाहरूले चाहिँ बिहान पूजा गर्ने दिवाली र रात्रिमा पूजा गर्न पुगेकाहरूले राति नै पूजा गर्ने कारणले गर्दा त्यो दुईटा भेदभाव भएको पनि हुन सक्ने।
हो, त्यही त त्यो कुराको हो, त्यही कुराको चाहिँ मैले यहाँ ज्वरो के हो त त्यो होइन।
हो
उमेरले जेठो कान्छो स्वभावकैले भइन्छ, ज्ञानले चाहिन्छ जेठो कान्छो कोही पनि भइन्न।
हो हजुर।
हो त्यस्तो भएर मैले हल पर्खनुहोस् है एकछिनपछि म आउँछु, एकैछिन 5 मिनट भए पनि बस्छु भन्दै म अघि आइतिएर गएको कि।
शिक्षा र ज्ञान फरक चिज हो। हजुर हजुर हजुर
हो त्यही भएर चाहिँ नि यो के हो त त्यो।
हजुर
अब जहाँ गएर हेर्दाखेरि पनि अब भुसालले भुसालको नाम लेखा आउँछ, जग्गा कोही पास गर्न जाँदा यसो उसो गर्न जाँदाखेरि भुसालले भुसालले जो लेखा आउँछ। भुसाल पनि छन् नि यहाँ त तनम तनम, यिनी भुसालको त सबैको एउटै हुनुपर्ने,
हजुर हजुर। भुसालको जिन त एउटै हुनसक्छ, भुसाल वा रिजालको जिन चाहिँ एउटै हुनसक्छ, एउटै हुनसक्छ।
एउटै हुनुपर्ने। अँ हो
किनभने इतिहासहरूमा विभिन्न पाटाहरूमा हेर्दा, विभिन्न किंवदन्ती हेर्दा त एउटै देखिन्छ।
अँ अँ
तर हुनसक्छ त्यो जिनको लेभलमा हामी गयौँ, क्रोमोजोमको लेभलमा खोजी नीति डिएनए टेस्टहरू गर्न थाल्यौँ भने यो पनि पत्ता लगाउन त्यति टाढाको कुरा छैन।
जानेकालाई पो टाढा भएन, नजानेकालाई कैलाश भाउ गर्छ त कुरा।
हजुर, त्यो अनुसन्धानको क्रममा केही समय लाग्नेछ र यसको बारेमा अझै जानकारी पाउनुहुनेछ।
हजुर, केही अथवा कसो हो के हो अथवा
आज हजुरले यहाँ हामीलाई समय दिनुभएकोमा हजुरको नाम के भन्नुभयो फेरि?
मेरो शिवलाल भुसाल।
शिवलाल भुसालज्यूलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
साथमा बीपी भुसाल।